विषयमा आफ्नो बुलन्द आवाजले जनतालाई घचघचाउँदै आइराख्नु भएको अभियन्ता तथा नेता सँगसँगै पछिल्लो समय खबरदारी गर्ने एउटा गतिलो खम्बा बनेका गणेश बज्राचार्य हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
यति बेला काठमाडौँका मेयर हुँदै देशको प्रधानमन्त्री भएका बालेन्द्र शाहले भारतको नरेन्द्र मोदीलाई समेत साँच्चै भन्नुपर्दा भारत जस्तो एउटा विकसित देशमा लिड गरिरहेका नरेन्द्र मोदीलाई पछि पार्नु भएको छ। सी जिनपिङको पछि पछि पुगेका बालेन्द्र शाहलाई यति बेला देशव्यापी रूपमा विश्वले चिनेको छ। उसो त राजा महेन्द्र पछिको बालेन्द्र शाह भनेर पनि प्रशंसा गर्ने गरेको छ। समग्रमा साँच्चीकै कामकै तुलनामा प्रशंसा भएको हो त?
वास्तवमा चाह्यो भने के हुन सक्दैन हैन। विगतका सरकारहरूको काम हेर्नुहोस्, कस्तो प्रकारको काम थियो। आज छोटो समयमा बालेन शाहले एउटा काठमाडौँको मेयर पदमा बसेर हैन एउटा रेकर्ड राख्न सक्ने सफल भयो नि त। हो, त्यसले के जनाउँछ भने काम गरेपछि के हुँदैन, चाहना हुनु पर्यो, इच्छा हुनु पर्यो, जिगर हुनु पर्यो क्या। तर दुर्भाग्य हाम्रो नेपाली जनताको हेर्नुहोस् त, विगतका यी मन्त्रीहरू, प्रधानमन्त्री, नेता, दल, पार्टी आज कुन मुसाको दुलोमा खुम्चिएर बस्नु परेको अवस्था छ हेर्नुहोस् त। बालेनसँग त सिक्नु पर्ने हो नि त। हामीले पटक पटक बालेन मेयर बन्दाखेरि यी पुराना दल पार्टीले चाहिँ बालेनसँग केही सिक है, केही गर्नु छ भने बालेनसँग सिक, बालेनलाई चाहिँ नचलाऊ, बालेनलाई चाहिँ हेप्ने र दबाबमा पारेर चाहिँ बालेनलाई चाहिँ समाप्त पाराउनु यो जुन यो षड्यन्त्र रचिने ठुला दल पार्टीले, आज त्यसको परिणाम हेर्नुहोस् त। बालेनको हाई कति माथि लेभलमा छ, यो पुराना दल पार्टीका अहिले लेभल हेर्नुहोस् त, हाइट हेर्नुहोस् त, एउटा धोबीका कुत्ता न घरका न घाटको बनेको अवस्था आयो।
भनेपछि 35 वर्ष
भन्दाखेरि काम गरेर अगाडि बढ, जनताले उसलाई चाहिँ त्यो ठाउँमा चाहिँ पुऱ्याउँछ भन्ने त अहिले त प्रमाणित भयो नि त।
भनेपछि 35 वर्षदेखि राजनीति गरिरहेकाहरूले बालेनसँग सिक्नु पर्यो, अब क्लास लिनु पर्यो।
सिक्नु पर्थ्यो, पहिल्यैदेखि सिक्नु पर्थ्यो, तर ढिलो गर्यो। अब त सिकेर पनि अब यो बुढेसकाल उमेरमा अब न सत्ता छ, न पार्टी छ, न जनता छ, न समर्थन छ हैन। अहिले त सबै हातबाट त उम्किसकेको छ नि। यस्तो अवस्थामा चाहिँ अब यिनीहरू पुराना दल पार्टीले के गर्नुपर्छ भने बालेनको सपोर्ट गर्नु पर्यो, बालेनलाई चाहिँ प्रेरणा दिनु पर्यो, हौसला दिनु पर्यो। किनभने अब देशमा चाहिँ अब कुनै पनि भनौँ न नेपाली नागरिकले चाहिँ अरू दल पार्टी अरू दल सरकारमा बनेर जुन बिचल्ने हालत भएको थियो नि नेपाली जनताको, त्यो चाहिँ अबको अवस्थामा नहोस् भनेर चाहिँ पुराना दलहरूले चाहिँ बालेनलाई सपोर्ट गर्नुपर्छ। अर्को कुरा तपाईँले जुन एउटा हाम्रो छिमेकीको प्रधानमन्त्री मोदी शाहको विषयमा पनि उठाउनु भयो, आज मोदी सरकारलाई पनि उछिटेर होइन अगाडि बढेर चाहिँ बालेन शाह चाहिँ आज टप 10मा आउनु सफल भयो नि, 100 नम्बरमा। पहिला मोदीको नाम आउँथ्यो भने विश्वमा होइन, अहिले बालेन शाहले चाहिँ त्यो मोदीको ठाउँ चाहिँ लिनु सफल भएकोमा चाहिँ आज गणेश बज्राचार्य एकदम खुसी छ। किनभने यो देशको लागि हो नि त। यो
होइन, काम गरेको 20 दिन एक महिना नहुँदै कसरी आयो भन्ने प्रश्न पनि त छ नि। हेर्नुहोस् त, अहिलेको बालेन्द्र शाहले गरेको काम अर्थात् अहिले सरकार चलाएको एक महिना बित्न सकेको छैन, तर उहाँको नाम कसरी आयो? रिजल्ट नै आएको छैन, कामको परिणामै आएको छैन।
मान्छेको कामको भन्दा पनि उसलाई के भने उसको चाहिँ कार्यकालमा चाहिँ मूल्याङ्कन हेर्छ क्या। उसको कार्यकाल शासनमा चाहिँ उसले के के गर्यो त देशमा हेर्नुहोस् त, भ्रष्टाचारले भरिएको यो देश, नेता दल दल यस्ता आफन्तवाद नातावादले देश त होइन धमिराले खाएको जस्तै बनाइसकेको अवस्थालाई चाहिँ कसैले ढाल्नु नसक्ने, यो ठुला दलहरू काङ्ग्रेस एमाले माओवादीको सरकारलाई कसैले ढाल्नु नसक्ने बालेन आउने बित्तिकैमा हेर्नुहोस् त, बालेनको बुद्धि हेर्नुहोस् त, मास्टर माइन्ड दिमागले हेर्नुहोस् त, केही नबोलिकन 28 घन्टामा सरकार ढल्यो भनेपछि त बालेन शाहको त्यो दिमागले
ए बालेन शाहले ढालेको हो सरकार? जेनजी आन्दोलन बालेन शाहले गरेको के बालेन सरकारले गरेको जेनजी आन्दोलन के भन्दै हुनुहुन्छ?
यहाँ सुन्नुहोस्, यसलाई जे नाम दिए पनि बालेनलाई असर पर्ने कुनै पनि असर पर्दैन क्या। त्यस कारण म के भन्दैछु, बालेनको मास्टर माइन्ड दिमाग हेर्नुहोस् न, आज देशमा यत्रो 38 वर्ष 40 वर्ष दमन शोषण गरेका यी पुराना दल पार्टीलाई 28 घन्टामै सरकारबाट वञ्चित गराइदिएपछि त अनि त्यस्ता व्यक्तिको, महान व्यक्तिको चाहिँ अहिले चाहिँ भनौँ न महान हस्तीमा त नाम त अगाडि त आइहाल्छ नि। त्यस कारणले सबै नेताहरूले काम गरेर नि नाम कमाएको हुँदैन क्या। कुनै कुनै त आफ्नो एउटा दिमागको आइडिया लगायो भने पनि उसको चाहिँ सर्वश्रेष्ठमा चाहिँ नाम आउँछ। जसरी अहिले मोदीको पहिला विगतका दिनमा आएको थियो भने त्यत्रो ठुलो देश भएर, शक्तिशाली देश भएर नाम आयो नि त मोदीले काम गरेको। तर बालेन त छोटो समयमा तपाईँले भने नि यो कसरी नाम आयो त, बालेनले केही कामै गरेको छैन। अरे बाबा, काम गरेर मात्रै हुँदैन के, मास्टर माइन्ड दिमागले पनि मान्छेलाई चाहिँ उच्च लेभलमा पुगाउँछ भनेर चाहिँ अहिले प्रमाणित गरिदियो नि त। हेर्नुहोस् त, यस्तो गरिबी देश, भ्रष्टाचारीको देश भनेर पहिचान भएको, भिखमङ्गा देश भनेर आरोप लागेका, भ्रष्टाचारको देश भनेर आरोप लागेको देशमा को नेता आज बालेन शाह प्रधानमन्त्री बन्ने क्रममा चाहिँ मोदीलाई उछिटेर अगाडि बढ्यो नि त। भनेपछि यो देशको लागि र जनताको लागि, राष्ट्रको लागि, हामी तपाईँको लागि त गौरवको कुरा हो नि। हो, यसबाट चाहिँ हामीले के शिक्षा लिनुपर्छ भने अब अरूको खेदो गरेर हुँदैन, अरूलाई गाली गलोच गरेर हुँदैन, हामी संयम भएर देश र राष्ट्र जनताको हितको लागि कसरी काम गर्न सकिन्छ त्यो विवेक चाहिँ अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ।
अहिले बालेन शाहको मन्त्रीमण्डलभित्र भएको सुनको विवाद छताछुल्ल थियो। सुनै सुनले भरेको मन्त्रीमण्डल भनेर विवाद आउँदा आउँदै फेरि यता प्रभावशाली विश्वका 100 प्रभावशाली नेता अर्थात् व्यक्तिभित्र बालेन्द्र शाहको नाम समावेश भएपछि यसलाई ओझालमा पारिएको छ। अब साँच्चीकै भन्नुपर्दाखेरि सुनै सुन भएको मन्त्रालय सम्हालेको अथवा सुनै सुन भएको मन्त्री परिषद भनेर नाम आउनुपर्ने, तर प्रभावशाली भनेर आयो क्या। यसमा विपक्षले खुट्टा तान्ने ठुलो एउटा बाटो भेटेको छ।
जुन अहिले सुनै सुनको सरकार भनेर बालेन सरकारलाई आरोप लागेको छ भने होइन, यो विरोधीहरूले मात्रै भनौँ न यो कचरा उछालिरहेछ, आरोप लगाइरहेछ, यसले बालेनलाई केही पनि असर पर्दैन। किनभने बालेनलाई जति पनि आरोप लगाए तापनि बालेन त्यो आरोपको खण्डन गर्ने हिँड्ने व्यक्ति होइन। किन ऊ काम गरेर अगाडि बढ्ने एउटा व्यक्तिको रूपमा हामीले पाएको छु नि त। जस्तै बालेनको कार्यकालमा मेयरको पदमा हुँदाखेरि बालेनले बोल्नुभएको थियो र? बोल्नुभएको थिएन, त्यही पनि काम मजाले भइरहेको थियो।
थिएन।
बालेनको तारिफ बालेनले मात्रै होइन, अरू हामी जनताहरूले गरेको थिए। मै गणेश बज्राचार्यले कति तारिफ गरेको थिएँ, किन गरे भन्दाखेरि जनताहरू बालेनको कामदेखि खुस थियो नि त। हरेक क्षेत्रमा चाहिँ, सेक्टरमा चाहिँ बालेन चाहिँ एउटा उदाहरण नै बनेर काम गरेको थियो नि। जस्तै गरिबका छोराछोरीले चाहिँ महँगो स्कुलमा पढ्नु नपाएको त्यस्ता होइन बिचल्नी भएका विद्यार्थीहरूलाई पनि बालेनको स्कुलमा चाहिँ भर्ना गर्ने बित्तिकै बोर्डिङ स्कुल, हाई स्कुल भनेर टप 10 स्कुलभन्दा पनि कम त थिएन नि त। त्यस्तो खाले शिक्षा पाएपछि त ती गरिबका छोराछोरीले चाहिँ कति बालेनको गुणगान गाएको थियो। त्यो त अन्तर्राष्ट्रिय देशले पनि हेरेको छ नि त।
हो।
बालेनको कामप्रति त हामीले बोलेर मात्रै भन्दा पनि बालेनको काम बोलेको थियो क्या, हामी त एउटा सपोर्ट मात्रै गरेको थिएँ। आज भनौँ न विश्वमा अहिले भनौँ न सर्वश्रेष्ठको नाम लिस्टमा चाहिँ बालेनको पनि आउनु भनेको यो चान्चुने कुरो होइन क्या।
अहिले त्यति मात्र होइन, राजा महेन्द्रसँग तुलना गरियो। उसो त पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउनु पर्छ भनेर चर्चा आइरहेकै बिचमा उहाँको भिजन, हाउभाउ र उहाँले देश विकास र जनताको लागि गरेको त्यो प्यार नै साँच्चीकै राजा महेन्द्रसँग तुलना गर्यो। के राजा महेन्द्र र बालेन शाहको भिजन एउटै हो?
राम्रो हो। अब राजा महेन्द्रको मार्गदर्शनमा हिँड्नु भनेको पनि राम्रो हो, किनभने देशको आवश्यकताले गर्दाखेरि हिँड्नुपर्छ नि त। जस्तै हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्छ नि, जस्तै बालेनमा चाहिँ हुने बिरुवाको चिल्लो पातमा पऱ्यो क्या। किनभने राजा पनि हाम्रै देशको नागरिक हो नि त।
हो।
अहिलेको कार्यकालमा चाहिँ राजा छैन रे, राजाको सत्ता छैन, पावर छैन, कुर्सी छैन। राजालाई हामीले छैन भन्दैमा राजगद्दीबाट बसेको छैन भने राजगद्दीबाट वञ्चित हुने बित्तिकै राजालाई राजै नमान्ने होइन नि त। राजाले गरेको कार्यकालको काम हेर्नुहोस् न, विगतका दिनका एउटा इतिहास रचेका छ नि त। देश विदेशले त एउटा राजाको लागि चाहिँ अहिले सम्मान दिइरहेछ होइन। भनेपछि हामी नागरिकको पनि त एउटा जिम्मेवारी बन्छ कि राजाको पनि त्यो काम गरेकोलाई चाहिँ हामीले चाहिँ सम्मान दिनुपर्छ। भोलि बालेनले राम्रो काम गरेको छ भने भोलिको दिनमा चाहिँ बालेन सत्ताबाट बाहिर बस्दा पनि बालेनको त त्यो राम्रो कामलाई त हामीले सधैँभरि गुणगान गाउँछौँ नि त होइन। त्यस्तो खाले चाहिँ एउटा चाहिँ सम्मान चाहिँ राम्रो काम गरेकोलाई चाहिँ जुन बालेनले दिएको छ, महेन्द्रको जुन कामलाई चाहिँ फेरि जीवित पारेको छ होइन, हो त्यसलाई चाहिँ एकदम पोजिटिभ लिनुपर्छ। त्यस कारणले राम्रो व्यक्तिको कामको लागि जोसुकैले पनि सपोर्ट गर्दाखेरि हामीले साथ सपोर्टै गर्नुपर्छ। त्यसलाई खेदो गरेर चाहिँ होइन उसको मनोबल गिराउने चाहिँ कुनै पनि नेपाली जनताले गर्नु हुँदैन।
उसो त केही समय अगाडि ज्ञानेन्द्र शाहले पनि शुभकामना दिनु र राजा महेन्द्रकै नाममा पूर्व पश्चिम राजमार्ग कायम हुनु र अहिले पछिल्लो समय राजावादीहरू उछिटिरहेका थिए अर्थात् बालेन शाह चिडिरहेका थिए, यसमा थप बल पुग्ने गरी बालेन्द्र शाहले राजावादीलाई पनि ब्यालेन्समा लैजान खोज्नुलाई के साँच्चीकै बालेन्द्र शाह राजावादी हुन् भन्ने शङ्का गर्ने बाटो छ कि छैन?
यसमा शङ्का गर्नु बाटो कुनै पनि छैन। राजा पनि देशको एउटा नागरिक भएको नाताले पनि बालेन शाहले चाहिँ आफू प्रधानमन्त्रीमा बसे तापनि उसले आफ्नो चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा कर्तव्य निभाएको क्या, पालना गरेको। किनभने भनौँ देशमा हरेक नागरिकको चाहिँ अधिकार छ भनेपछि जो योगदान दिएका ती पहिलाका राजाहरूले होइन, त्यसको चाहिँ अब मूल्याङ्कन गर्नु पनि त प्रधानमन्त्रीको जिम्मेवारी हो नि त। भोलि तपाईँले राम्रो काम गर्नुहुन्छ भने एउटा प्रधानमन्त्रीले दुई शब्द बोलिदियो भने तपाईँलाई कति खुसी प्राप्त हुन्छ, कति तपाईँको एउटा इमेज बढ्छ नि, इज्जत बढ्छ नि। त्यो त राम्रो काम गरेको हुनाले पो तपाईँको नाम लिँदाखेरि तपाईँलाई गर्व लाग्छ, ओहो प्रधानमन्त्री जस्ता व्यक्तिले चाहिँ मैले सानोतिनो काम गरेकोलाई पनि आज एउटा मेरो कामको विषयमा दुई शब्द बोलिदियो भनेपछि त्यो प्रधानमन्त्रीले बोलेको शब्द हेर्नुहोस् त विश्वमा चाहिँ भाइरल हुन्छ, विश्वमा एउटा पहिचान हुन्छ भनेपछि एउटा मान्छेको मान सम्मान बढ्छ नि। त्यसको लागि त एउटा प्रधानमन्त्रीले दुई शब्द बोलिँदाखेरि या सपोर्ट गर्दाखेरि एउटा त्यो के भने कुनै पनि व्यक्तिको नागरिकको होइन एउटा मनोबल चाहिँ बढ्छ। उसलाई चाहिँ भन्नाले साँच्चीको हो, वास्तवमा हामीलाई यस्तो प्रधानमन्त्री चाहिएको हो, हामीले त भाग्यले पाएछौँ भनेर उसलाई गर्व पनि महसुस हुन्छ। हो, त्यस्तो हामीले चाहिँ गर्नुपर्छ। बालेनले जुन अहिले जुन आजको दिनसम्म जति काम गरिरहेछ उहाँको कामलाई चाहिँ हामीले पोजिटिभ रूपले हेरेको छु। अब विगतका दिनका जस्ता नेताहरूले जस्तै अब गलत काम गरेको छ भने त्यो कामलाई हामीले औँलाइ पनि दिनुपर्छ, किनभने हामीले खबरदार पनि गर्नुपर्छ होइन। राम्रो काम गरेलाई सपोर्ट पनि गर्नुपर्छ, नराम्रो कामतिर लागेको छ भने ए बालेन सरकार तपाईँ चाहिँ अलिकति यो बाटो चाहिँ तपाईँ गलत बाटोमा जानुभएको छ, त्यसलाई चाहिँ सुधार्नुहोस्, राम्रो बाटोमा जानुहोस् भनेर हामीले सुझाव सल्लाह पनि दिनुपर्छ। किनभने सधैँ मिठै मिठो खायो भने मिठो पनि त तितो हुन्छ नि त।
हो।
हो, त्यस कारणले हामी मनुष्यको जीवन लिए तापनि हामीले मनुष्यको व्यवहारमा जानुपर्छ होइन, सबैलाई माया गरेर अगाडि बढ्नुपर्छ। किनभने आज जुन बालेनको एउटा ऐतिहासिक कामको चाहिँ देशभरि मात्रै होइन विदेशमा पनि एउटा चर्चा प्रचार भइरहेछ, त्यसले नेपाली जनताको एउटा आन बान सान पनि बढाएको छ। आज बालेनको सरकार आएपछि हेर्नु त भ्रष्टाचारहरू कति थुरथुर थुरथुर काँपिरहेछ। आज भ्रष्टाचार गर्नेहरू हेर्नुहोस् त मुसोको दुलोभित्र लुकेर बस्नुपर्ने बाध्यता भयो नि त। हिजोको सम्म विगतका सरकारहरू हुँदाखेरि नातावाद, कृपावाद, आफन्तवाद होइन, भ्रष्टाचारी, अन्याय अत्याचारी, बलात्कारहरू, ठगी, लुच्चाहरूको कति बिगबिगी थियो, कति उनीहरूसँग डराउनु पर्थ्यो है। अहिले बालेनको सरकारदेखि त यिनीहरू ठगी, अपराधीहरू, बलात्कारहरू डराएर भाग्नुपर्ने अवस्था आयो भनेपछि अब देशले चाहिँ मुहार फेरेको हो नि त। अब जस्तै भनौँ न अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ ढुक्कले चेनले चाहिँ हामी बाटोमा घरबाट बाहिर हिँड्नु सक्छु, कुनै काममा जानु सक्छु, आउनु सक्छु भनेपछि अस्तिको विगतका सरकारको पालामा चाहिँ यो माहौल थिएन क्या। जतिखेर पनि हामीलाई अट्याक हुनु सक्थ्यो, आक्रमण हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो नि त। अहिले त्यो अपराधीहरूले अपराध गर्नेबाट चाहिँ अलिकति चाहिँ कन्ट्रोल भएको छ। अहिले चाहिँ त्यो डर पैदा भएको छ बालेनको सरकार बनेपछि चाहिँ।
अहिले बालेन्द्र शाहलाई बालेन बनाउनु र यो अहिलेको युवा पुस्तालाई युवाकै नेतृत्वमा देश गइसकेपछि साँच्चीकै युवाले चलाएको देश उत्कृष्ट हुन्छ भनेर यहाँसम्म पुस गर्ने पर्दा पछाडिको हिरो को हो? अर्थात् बालेनलाई प्रधानमन्त्री बनाउने र बालेनलाई बालेन नै बनाउने
हामी जस्तै हो तपाईँहरू, यसमा मिडियाको पनि धेरै ठुलो हात छ, हामी जस्ता अभियन्ताको पनि ठुलो हात छ। हामी र मिडिया साथीहरूले चाहिँ बालेनको चाहिँ भिडियो बनाएर चाहिँ जनताको माझमा नपुगाएको भए आज बालेन पनि एउटा भनौँ न कुन्नामा थन्किरहेको हुन्थ्यो। त्यत्रो नेपालभरि 77 जिल्लामै मेयरहरू त थुप्रै छ नि त।
हो।
त्यत्रो मेयर मध्येमा चाहिँ बालेनको मात्रै सर्वश्रेष्ठ रूपमा भाइरल हुने, प्रचार प्रसार हुने, बालेनको अनुहार हेर्नुलाई, बालेनको दर्शन पाउनुको लागि कति जिल्लामा नागरिकहरू चाहिँ होइन आँधी हुरीको तरह ओहिरो लाग्यो नि त। हो, त्यो किन भयो भन्दाखेरि जनताले त युट्युबहरूले बनाएको भिडियोहरू, अभियन्ताले बोलेको त्यो भिडियो त हेर्दै रहेछ नि त, युट्युबमा हेर्दै रहेछ, फेसबुकमा हेर्दै रहेछ। त्यस कारणले आज बालेनको चाहिँ होइन जय जयकार भयो। बालेनलाई चाहिँ प्रत्यक्ष नदेखे पनि युट्युबबाट, फेसबुकबाट, भिडियोबाट चाहिँ जनताले चाहिँ आफ्नै घर दैलोमा चाहिँ बसेर चाहिँ मोबाइलमा हेर्नु पायो नि त। त्यसको श्रेय चाहिँ हामी जस्ता अभियन्ता र मिडियाकर्मीलाई पनि दिनुपर्छ बालेनले।
तर यदि त्यसो हो भने अहिले प्रधानमन्त्री कार्यालय अर्थात् सिंहदरबारमा मिडियालाई प्रवेश रोक लगाएको छ। यदि यही मिडियाको कारण बालेन्द्र शाह बालेन बनेको हो भने मिडियामाथि उहाँको आक्रोश किन?
मलाई थाहा थियो मैले बालेनको कुरा गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ बालेनलाई चाहिँ अलिकति चाहिँ कडा शब्द चाहिँ म माथि चाहिँ प्रहार गर्नुहुन्छ भनेर मलाई थाहा थियो। त्यो पनि ठिकै छ, तपाईँले कुरा राख्नुभएको, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँले एउटा स्वाभाविकै हो। अहिले जुन वर्तमान स्थिति अवस्थामा चाहिँ बालेनले चाहिँ प्रतिबन्ध लगाएर चाहिँ मिडियाकर्मीलाई चाहिँ प्रधानमन्त्रीको क्वार्टरमा निवासमा चाहिँ निषेध बन्दी लगायो, जानुबाट चाहिँ रोक लगायो भनेर चाहिँ जुन अहिले मिडिया युट्युब साथीभाइहरूले चाहिँ हिजो अस्तिदेखि सडक के अरे सिंहदरबारको मन्त्री प्रधानमन्त्रीको अगाडि चाहिँ धरना दिएको पनि भिडियो हेरेँ, भाइरल भइरहेछ। तर म के भन्न चाहन्छु भने बालेन सरकार बनेपछि, बालेन प्रधानमन्त्री बनेपछि बालेनलाई काम गर्नु दियो क्या।
अन्तर्वार्ता लिनुको लागि बालेनसँगै लिनुपर्छ भन्ने छैन। विगतका दिन हेर, बालेनको त्यो पन्ना पल्टाएर हेर, बालेनले कतिजनालाई इन्टरभ्यू दिएको थियो र मेयरको पदमा हुँदाखेरि। आज त्यो युट्युबर र साथीहरूले बुझ्नु पर्यो, बालेनले त्यो मेयरको पदमा हुँदाखेरि त इन्टरभ्यू दिएन भने आफ्नै स्ट्याटस लेखेर चाहिँ एउटा चाहिँ देशमा चाहिँ एउटा व्यवस्था परिवर्तन गर्यो, माहौलै चेन्ज गरिदियो भनेपछि अहिले प्रधानमन्त्री बनेपछि बालेनको इन्टरभ्यू लिनै पर्छ, बालेनसँग चाहिँ म इन्टरभ्यू लिएरै छोड्छु भनेर युट्युबर साथीले चाहिँ त्यसरी चाहिँ भनौँ न त्यस्तो सोच लिएर चाहिँ अगाडि बढ्नु हुँदैन। किनभने बालेनले मेयरको पदमा हुँदा त दिएन भने अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेपछि उसको त धेरै जिम्मेवारी आएको छ नि त। अहिले देशभरिको समस्याहरू होइन, मुद्दाहरू, जनताको इच्छा आकाङ्क्षा, जनतालाई घाँस बाँस कपास स्वास्थ्य रोजगारदेखि लिएर विदेशमा फँसेका नेपाली युवाहरूलाई स्वदेशमा ल्याएर रोजगार, किसान दाजुभाइदेखि हरेक समस्या यस्तो अवस्थामा मिडियामा भनौँ न अन्तर्वार्ता दिँदै हिँड्यो भने भोलि बालेन प्रधानमन्त्री बसेको पदमा त्यो पदको काम कसले गर्छ त?
हैन, जनताको प्रश्न दिनु पनि त सक्नुपर्ने होला नि। जनताले सोधेको
जनतालाई प्रश्नको उत्तर, क्वेसनको उत्तर दिने होइन प्रधानमन्त्रीले, जनतालाई चाहिँ काम गरेर देखाउने बालेनले।
के दिने त?
अहिलेको अवस्थामा प्रधानमन्त्री जस्ता गरिमाई पदमा बसेका प्रधानमन्त्रीले जनताको प्रश्नको उत्तर दिन हिँड्ने प्रधानमन्त्री बन्दैन, काम गरेर अगाडि बढ्ने हो।
त्यसो भए
जनताले आफै प्रश्न पनि पाउँछ, उत्तर पनि पाउँछ। त्यतिखेर
जति बेला यो आन्दोलन भयो, 23 र 24 को आन्दोलन, नेता प्रधानमन्त्रीले आफ्नो घमण्डपन देखाए, जनतासँग साक्षात्कार गरेन, जनताको प्रश्नको जवाब दिएन, जनतासँग हुलमिल हुन सकेन भनेरै नयाँ सरकार ल्याएको होइन। यदि त्यसो हो भने त्यही शैलीमा हिजोको केपी शर्मा ओलीकै शैलीमा अहिलेको बालेन शाह जाने हो भने के अर्थ? नयाँ ल्याएको के हो?
पुराना दल पार्टीका सरकारमा भएको बारेमा र अहिले बालेनको सरकार भएको मूल्याङ्कन चाहिँ पुराना दलसँग नगर्नुहोस्। पुराना दलका सरकार हुँदाखेरि के अवस्था थियो नागरिक जनतालाई र अहिले बालेनको सरकार दुई सत्ता हुँदाखेरि जनताहरूको अवस्था कस्तो थियो, अहिले जनताले मूल्याङ्कन गरिरहेछ। त्यस कारणले आज जनता सडकमा आएको छैन त।
मूल्याङ्कन गरेको छ। बालेन सरकार आएपछि 3 चोटि पेट्रोलको भाउ बढ्यो, यही होइन मूल्याङ्कन?
गलत सन्देश दिनु भइरहेछ। बालेन आउने बित्तिकैमा यो त अन्तर्राष्ट्रिय देशमा मुलुकमा भएका तेलको, कच्चा तेलको मूल्य वृद्धि भएपछि त स्वयं त नेपालमा पनि बढिहाल्छ नि। जस्तै नेपालमा मात्रै कुरा नगरौँ न, भारतमा हेर्नुहोस् त, अरू हेर्नुहोस् त, चाइनामा हेर्नुहोस् त, अमेरिकामा हेर्नुहोस् त, कुन देशमा चाहिँ तेलको भाउ बढेको छैन भन्नुहोस् त मलाई? कुन देश यस्तो बाँकी छ ल त्यो देशमा चाहिँ तेलको भाउ बढेको? इरानमै बढेको छ भनेपछि, इजरायलमै बढेको छ भनेपछि, किनभने यो दुई देशको युद्धको कारणले गर्दाखेरि जुन समुद्र मार्गबाट चाहिँ तेलहरू, डिजलहरू, ग्यासहरू, पेट्रोलहरू आउने थियो, त्यो चाहिँ इजरायल सरकारले चाहिँ त्यहाँनिर चाहिँ प्रहार गर्यो, बमको वर्षा बनायो, बौछार दिएपछि त्यहाँनिर चाहिँ तेलहरू चाहिँ आवत जावत गर्ने चाहिँ त्यो वातावरण नभएको कारणले गर्दाखेरि देशमा चाहिँ तेल र पेट्रोल ग्यासको चाहिँ हाहाकार भएपछि त स्वतै अलिकति त वृद्धि त हुने स्वाभाविकै हो। किनभने नेपालमा त्यस्तो खानी पनि छैन क्या। नेपालमा पेट्रोलको छ, न ग्यासको छ, न तेलको छ, न डिजलको, न मट्टीतेलको, केही पनि छैन। किन भए तापनि नेपाल सरकारले त्यसलाई चाहिँ युज गर्नु सकेको छैन।
अनि दैलेखको के हो? दैलेखको इच्छा शक्ति अघिल्लो सरकार अर्थात् अघिल्लो पुस्तामा इच्छा शक्ति भएन, नयाँ भयो भने इच्छा शक्ति भयो भने काम गर्न सक्छ भने अब दैलेखमा ग्यास पेट्रोलको ठुलो भण्डार छ भनेर सुरुवात पनि गर्यो। उसो त केपी शर्मा ओलीकै पालोमा त्यो सुरुवात भइसक्यो, तर यसलाई पनि प्राथमिकता दिन सकेला नि त।
पालामा हो, केपी शर्मा ओलीको पालामा हो।
विदेशबाट ल्याउनु भन्दा दैलेखको पेट्रोल ग्यास सस्तो हुन्छ भने यसलाई प्रयोगमा ल्याउन सकिँदैन त? इच्छा शक्ति भयो कि भएन? यहाँ इच्छा शक्तिले काम गरे कि गरेन?
इच्छा शक्ति भएर पनि, यहाँ सुन्नु, इच्छा शक्ति भएर पनि नहुँदो रहेछ भन्ने त प्रमाणित भयो नि त। हाम्रो देशको सरकारले होइन इच्छा शक्ति राखेर पनि हाम्रो देशको खजानाहरू खनिजबाट पेट्रोल, डिजल, मट्टीतेल, ग्यासहरू त उत्पादन गर्नु सकिन्थ्यो होला नि त, तर इच्छा शक्ति भएर पनि सकेन। जस्तै अब उदाहरणको रूपमा चाइनाले त कति लगानी गर्यो भने 250 कति अरब रुपियाँ खर्च गर्यो नि त। अरब रुपियाँ खर्च गर्दा पनि चाइना जस्ता शक्तिशाली देश होइन, विकसित देशको राष्ट्रले त अब वर्षौँसम्म त त्यहाँनिर डोल्खा दैलेख होइन, दैलेखमा चाहिँ त्यो पेट्रोल निकाल्ने चाहिँ एकदम पुरै आफ्नै कामदारदेखि लिएर सक्षम व्यक्तिहरू लिएर आएर चाहिँ इन्जिनियरहरू होइन, त्यस्ता अनुभवी व्यक्तिहरू लिएर आएर काम गराउँदा वर्षौँ दिनमा पनि निकाल्नु सकेन भने अब नेपालको नागरिकलाई त्यो त अनुभवै नभएको, सरकारसँग पनि कुनै ज्ञानै नभएको, अनि कसरी त्यो ठाउँबाट चाहिँ डिजल, मट्टीतेल, पेट्रोल निकाल्नु सक्छ? जब चाइनाले निकाल्नु सकेन भने अहिले बालेनको सरकारलाई औँला उठाउनु कुनै पनि कारण छैन क्या। किनभने विगतका दिनका सरकारले सकेन भने दुई सत्ता बसेको भर्खर बालेनको सरकारले दैलेखमा चाहिँ त्यो पेट्रोल र मट्टीतेल डिजल निकाल्न सक्छ? चाइनाले सकेन भने नेपालले अहिले बालेनको सरकारले सक्छ? सक्नु त सक्छ, तर टाइम दिनु पर्यो नि त। किनभने अब अध्ययन गर्नु पर्यो कतिको मात्रामा त्यहाँनिर हाम्रो डिजल पेट्रोल ग्यासहरू चाहिँ छ, त्यसको त पुरा जानकारी हुनु पर्यो नि, त्यसको लागि त वर्षौँ लाग्छ नि।
होइन
त्यो त नेपाली जनताले पनि कुर्नु पर्यो।
होइन, अहिले प्रश्न उठाउनु मिल्दैन भनेदेखि उहाँहरूले बोलेको एउटा कुराले हाइलाइट ल्याएर त्यही कुरालाई प्राथमिकता दिएर वा बालेन शाह अर्थात् वा सरकार भन्न चाहिँ मिल्ने, तर किन गरेन भनेर प्रश्न उठाउन नमिल्ने पनि हुन्छ।
हजुर, अहिलेको बालेन सरकारले चाहिँ दैलेखमा चाहिँ त्यो पेट्रोल सेट्रोल निकालेर चाहिँ जनतालाई राहत दिन्छ भनेर चाहिँ त्यो आश गर्नु पनि जनताहरूको मूर्खता हो। किनभने यत्रो 40 वर्षदेखि 50 वर्षदेखि राजाका कार्यकालदेखि लिएर अहिले लोकतन्त्र गणतन्त्र कार्यकालमा पनि कुनैले पनि सरकारमा बस्नेले देश हाँक्नेले सकेन भने अब बालेन शाह 2 हप्ता भएको छ, महिना दिन पनि पुगेको छैन।
ए भनेपछि बालेन शाह जाबो भयो तपाईँको लागि अहिले?
जा होइन, यो र जाबो भने मेरो मिस्टेक भयो होला, जाबो होइन, मैले भन्नु लागेको के भने बालेन सरकारको भन्नु न अहिले न्वारेन अवस्थामा सरकार छ नि त, न्वारेन अवस्थामा सरकार छ, चलिरहेछ, अगाडि बढिरहेछ भने ठुलो भएकै छैन।
नौरा न।
अनि ठुलो मान्छेले गर्ने काम त अब अहिले बालेनको सरकारले ठुलो मान्छेले जस्तै गर्छ भनेर चाहिँ त्यो बकमबुसे कुरा गरेर जनतालाई मूर्ख बनाएर चाहिँ त्यो तेलहरू उत्पादनहरू ग्यासहरू निकाल्न सक्छ भनेर त्यो झुटो आश्वासन दिनु पनि गलत हो क्या। त्यस कारणले म के भन्न चाहन्छु भने बालेनको सरकारलाई टाइम देऊ न, तेल के मट्टीतेल ग्यास पनि निकाल्न सक्छ नि त। भोलि बालेनले दिगो तरिकाले सरकार चलाउँदै गयो भने देशमा होइन, पहिला नेपाली जनतालाई स्वदेशमा राख्नका लागि, युवाहरूलाई विदेश जानुबाट रोक्नको लागि चाहिँ स्वदेशमा रोजगार दिनेको वातावरण मिलाएपछि आम्दानी वृद्धि भएपछि व्यापार बिजनेस होटेल सोटेलहरू किसान दाजुभाइको युवाहरूको सबैको नेपालमै रोजगारको व्यवस्था भयो भने, व्यापार बिजनेसको व्यापार भयो भने त्यसपछि त अनि तेल निकाल्ने कि पेट्रोल निकाल्ने कि मट्टीतेल निकाल्ने, त्यो त विगतका दिनमा त योजना त बुनेको छ नि बालेन सरकारले, त्यो त पछिको पिरियड हो नि। अहिले त नेपाली जनतालाई कसरी नेपालमा चाहिँ रोकेर राख्ने, कसरी उनीहरूको परिवारले चाहिँ दुई गाँस खानु पाओस्, उनीहरूको बालबच्चाले पढाइ शिक्षा स्वास्थ्य उपचारहरू पाओस्, त्यो व्यवस्था मिलाउनु पर्छ कि अहिलेको अवस्थामा। किनभने अब विगतका दिनमा चाहिँ त्यो पनि अब पेट्रोल सेट्रोल निकाल्ने पनि दैलेखको कामहरू चाहिँ नगर्ला भन्नेको त नसोचे पनि हुन्छ, गर्छ, अवश्य गर्छ, यो चाहिँ ढुक्क रहनुहोस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू जस्ता अभियन्ता अथवा तपाईँले एक हिसाबले भन्ने हो भने राजावादी पनि हुनुहुन्छ, तपाईँहरूले के चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको काम सबै ठिक छ भने तपाईँहरूलाई यही एउटा नामले राजावादीको मन जितेको बालेन सरकारले, अर्थात् पूर्व पश्चिम राजमार्गलाई राजा महेन्द्र अर्थात् राजमार्ग महेन्द्र राजमार्ग बनाउने भनेपछि राजावादी पनि के खुसी भएको हो त? तपाईँ प्रतिपक्ष नबस्ने तपाईँहरू?
होइन, यस्तो हुन्छ क्या, बालेनले राजाको सपोर्ट गर्ने बित्तिकै पूर्व पश्चिम राजमार्गलाई चाहिँ महेन्द्र राजमार्ग बनाउने भनेर नाम चाहिँ घोषणा गर्ने भन्ने बित्तिकैमा चाहिँ त्यसको लागि चाहिँ राजावादीहरू हामी जस्ता राजावादी बनाइदिनु भयो मलाई, हामी जस्तो खुसी भएर उहाँको चाहिँ गुणगान गाएको होइन। बालेनको काम देखेर चाहिँ हामी चाहिँ बालेनप्रति चाहिँ खुसी छु, किनभने बालेनले चाहिँ नातावाद, कृपावाद, आफन्तवादलाई परित्याग गरेको छ। किनभने यो नातावाद र कृपावादको चाहिँ यो सत्तामा चाहिँ पावर कुर्सीमा चाहिँ हाबी भयो भने देशले निकास पाउँदैन, विनाशै विनाश हुन्छ। विगतका सरकारको पालामा यही कारणले त विनाश भएको नि, नेपाली जनताहरू आफ्नै देशबाट छोडेर चाहिँ विदेश जानुपर्ने, खाडीमुलुकमा जानुपर्ने अवस्था। यो अवस्थालाई चाहिँ चिर्दै अब चाहिँ बालेनको सरकारले चाहिँ एउटा नयाँ नीति, नयाँ सोच, नयाँ विचार, युवा शक्तिको मन विचार बुझेर चाहिँ अब युवा शक्तिलाई पनि स्वदेशमा राखेर चाहिँ देशको होइन विकासको बाटोतिर कसरी अगाडि बढाउन सकिन्छ त्यो सोचले चाहिँ कार्य गरेको छ नि। त्यस कारणले आज युवाहरू हेर्नुहोस्, अब भनौँ न 100मा 100% युवाहरूले चाहिँ बालेनको सपोर्ट गर्छ। किन गर्छ त? बालेन भने बालेनलाई सपोर्ट गर्ने युवा भाइ बहिनीहरू त प्रायः जसो त पढे लेखेकै हुन्छ, तपाईँ हामी जस्तो त हुँदैनौँ। त्यो पनि युवाहरू त देश बनाउने एउटा त शक्ति हो नि त युवा शक्तिहरू। अब उहाँहरूले नि अब बुझिसके कि बालेनले जे पनि काम गर्छ देश र राष्ट्र जनताको हितको लागि काम गर्छ, अन्य अत्याचार भ्रष्टाचारको चाहिँ खिलाफ हो, यस्ता अपराधीहरूलाई चाहिँ दण्ड सजाय दिनुपर्छ, यस्ता अपराधीहरू चाहिँ नेपालमा चाहिँ जन्म नलियोस्, यस्ता अपराधीहरूलाई चाहिँ भनौँ निर्मूल पार्ने भनेर त त्यो सोचले अगाडि बढेको हो नि त बालेन। त्यो त युवाहरूले बुझ्यो भने तपाईँ हामीले कहिले बुझ्ने त भन्नुहोस् त।
यदि त्यसो हो भने बालेन्द्र शाहले काम नगरे परिणाम नल्याइकन म खादामाला नि लाउँदिनँ, रातो कार्पेटमा नि हिँड्दिनँ भन्नुभयो, त्यो कुरा सबैले स्वागत योग्य भने, किनकि अहिले टोयलेट उद्घाटन गर्ने नेताहरूको बिगबिगीकै बिचमा उहाँको त्यो भनाइले साँच्चै भन्नुपर्दा उत्कृष्ट एउटा छवि बनाएको छ।
राम्रो हो नि, किनभने
तर उहाँकै मन्त्रीमण्डलभित्र रहेका सुदन गुरुङ हेर्नुहोस् त, पिर्के सलामीको दौडधुपमा देखिएको छ। उहाँलाई अहिले पनि देख्न सकिन्छ पिर्के सलामीले स्वागत गरिरहेको छ। यता प्रधानमन्त्री भन्नुहुन्छ हामी सलामी नै खान्न, रातो कार्पेटमा पनि हिँड्दिनँ भन्नुहुन्छ। तर उहाँसँगैको सहकार्य गरेको अर्थात् उहाँकै दाहिने हात त हो प्रधानमन्त्री, गृहमन्त्री, तर उहाँ चाहिँ पिर्के सलामीको दौडधुपमा छ।
गृहमन्त्री हजुर
बालेन्द्र शाहले आफ्नै मन्त्रीहरूलाई तह लाउन नसकेको हो।
होइन, यसरी बालेन शाहले चाहिँ तल आउनु नसकेको भनेर चाहिँ बालेनलाई चाहिँ खेदो गर्नु हुँदैन। किनभने बालेनको पनि आफ्नो एउटा प्रधानमन्त्रीको गरिमा पदमा बस्नुपर्छ, उहाँको पनि त एउटा इज्जत छ नि त। उहाँको यो अब भनौँ न अब गृहमन्त्रीले अब पिर्के सलामी खायो भन्दैमा अब बालेन शाहले चाहिँ सुदन गुरुङलाई चाहिँ कारवाही गर्ने, है यसो नगर भनेर चाहिँ भन्नु पनि मिल्दैन क्या। किनभने आफ्नो एउटा क्याटेगोरी हुन्छ क्या, जस्तै प्रधानमन्त्रीको क्याटेगोरी कुनमा पर्छ, गृहमन्त्रीको कुनमा पर्छ, त्यो आफ्नो आफ्नो विभागहरू आफ्नो आफ्नो भनौँ न विभागहरू भनौँ न, अब जस्तै प्रधानमन्त्रीको गरिमा पदको बसेर चाहिँ के उहाँले चाहिँ अब निर्देशक दिने हो, कस्तो काम गर्नुपर्ने हो, त्यो हिसाबको चाहिँ काम गरेर अगाडि बढ्नुपर्छ। तर म एउटा कुरा के भन्छु भने अब बालेन शाह र सुदन गुरुङमा त जमिन आसमान फरक छ नि त। किन भन्दैछु भने बालेन भनेको एउटा काम गरेर आएको व्यक्ति हो नि त, पहिचान भएको नि। अब सुदन गुरुङ भनेको एउटा हावादारीमा चाहिँ पानी वितरण गर्ने हामी नेपालीको सङ्घ संस्थाकोबाट आबद्ध भएर आएका परिचालन भएका पात्र हुन् नि त। अब सुदन गुरुङको दाँजो चाहिँ बालेन शाहलाई जोड्नु चाहिँ मिल्दैन।
ए भनेपछि देशको गृहमन्त्री हावा भन्दै हुनुहुन्छ तपाईँ, पानी बाँडेर आयो।
अहिले न बालेन शाहले प्रधान गृहमन्त्रीको पदमा राखेको र अहिले गृहमन्त्रीको पदले पो उसलाई सम्मान गरेको। हिजो अस्तिसम्म कसले सम्मान गरेको थियो भन्नु त? नेपालको संविधान राखौँ कि नराखौँ खोइ थाहै छैन भन्ने।
होइन, गर्ने त सम्मान त कुर्सीलाई हो, व्यक्तिलाई होइन नि त।
त्यस कारणले कुर्सीमा बस्ने योग्य लायक त सुदन गुरुङ छैन नि त गृहमन्त्रीको पदमा।
त्यो त तपाईँ पनि हुनुहुन्न होला नि, तपाईँ अभियन्ता हुने योग्य हुनुहुन्छ त? अरूमाथि औला उठाउँदै गर्दा आफूलाई चाहिँ के पर्छ भनेर सोच्नुहुन्न?
सुदन गुरुङले विगतका दिनमा गतिविधि गरेको कामहरू हामीले हेरेका छैन। हामी जस्ता मान्छे अभियन्ता बनेर देश र राष्ट्र जनताको हितको लागि मरमिट्ने मान्छे, के गरेर देखाउँछु भन्ने मान्छेलाई चाहिँ मन्त्री बन्ने चाहिँ लायकको छैन भने त्यो हावादारीमा बोल्ने, हावादारीमा सडकमा हिँड्ने, जसको एउटा पहिचान नभएका व्यक्तिलाई चाहिँ गृहमन्त्रीको पदमा राख्नुलाई चाहिँ अधिकार छ भन्नुहुन्छ।
होइन, गृहमन्त्रीमाथि यसरी गम्भीर प्रश्न नउठाउनु होला। तपाईँले हावादारी भन्नुभयो, पहिचान नभएको भन्नुभयो, उसो त केही समय अगाडि
उहाँको प्रत्येक मिडियाबाजी गरेको भिडियो हेर्नुभएको छ। उहाँले नेपाली शब्द पनि राम्रोसँग उच्चारण गर्नु नसक्ने त्यो क्याटेगोरीमा पर्थ्यो क्या। एउटा मन्त्री बन्ने लायकको के, एउटा चपरासी बन्ने लायकको पनि सुदन गुरुङ छैन अहिलेको दिनमा पनि। गृहमन्त्री त उसलाई त बाध्यताले बनाएको क्या, नै त गृहमन्त्री के चपरासी बन्ने पनि सुदन गुरुङको चाहिँ त्यो अवस्था छैन।
तर
म यसरी भन्छु, मलाई जेल लगोस्, मलाई गाली गलोज गरोस्, मलाई केही असर पर्ने, किन म देश र राष्ट्र जनताको हितमा बोल्ने। बालेनको तुलना चाहिँ सुदन गुरुङकोसँग चाहिँ गर्नु हुँदैन।
तर तपाईँले अहिले जसरी भनिराख्नु भएको छ, सुदन गुरुङ नभइदिएको भए केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्दैनथे। त्यति हिम्मत र आँट भएको व्यक्ति दोस्रो व्यक्ति नै छैन भनेर पनि त भन्यो नि चर्चा।
त्यो त के भने हावाहुरी चलेपछि त्यो हावाहुरीमा अब कसको घरको छाना उडायो, कसको के उडायो भनेर मान्छेले त्यो गन्दै बस्दैन क्या। हावाहुरीमा जसको पनि घरको छाना उडाउन सक्छ, त्यतातिर नजाउँ। सुदन गुरुङ गृहमन्त्री बनेर त्यो ठुल्ठुला माछालाई पक्रेको होइन क्या, त्यो बालेनको then हो। बालेनको एउटा प्रधानमन्त्रीको पावरले गर्दाखेरि सुदन गुरुङ त एउटा चाहिँ त्यो पदमा बसेर निर्देशक मात्रै दिएको, ल यो काम गर भनेपछि त्यो प्रधानमन्त्रीको चाहिँ आज्ञाको पालन गरेको। अहिलेको दिनमा हेर्नुहोस् त सुदन गुरुङले कुनै पनि अपराधीलाई पक्र्ने आँट गरेको छ। आज हेर्नुहोस् त त्यो खोला नालाको ढुङ्गा, पानी, बाटो, सडक निगाल्दै हेर्दै हिँड्दैछ भनेपछि हिजोको दिनमा बाघ बनेर 24 घन्टा नबित्दाखेरि बाघ गज्रिने, आज 2 हप्ता बित्दाखेरि आज स्याल बनेर खोला नाला जङ्गलतिर खोताल्दै हिँडिरहेछ भनेपछि अब भन्नुहोस् सुदन गुरुङमा कतिको पावर शक्ति रहेछ भनेर अब मूल्याङ्कन तपाईँले नै गर्नुहोस् ल।
होइन, अहिले अब लगभग हाम्रो समय भनेको बर्खाको समय हो, जो नेपाली भूगोल अनुसार वर्षौनी जस्तो ठुलो क्षति जनताले र देशले भोग्दै आइरहेको छ। तसर्थ त्यसलाई घटना घट्नु पूर्व नै तयारी गर्नु, त्यसलाई संरक्षण गर्नु, त्यो दुर्घटना अर्थात् घटना नहुनको लागि उहाँले गर्नुभएको भूमिका त उल्लेखनीय छ त। तपाईँले यसरी
यो सुदन गुरुङको गृहमन्त्रीको मत हातमा पर्दैन। यदि नि खोला नाला च्यार्दै हिँड्ने, यो बाढी वर्षाको बेलामा होइन पहिरो गएको बेलामा चाहिँ निरीक्षण गर्दै गर्ने, यसलाई कन्ट्रोल गर्ने जिम्मेवारी पदको उसको भागमा पर्दैन क्या गृह मन्त्रालयमा।
यो पर्छ श्रम मन्त्री, योजना मन्त्री, के के को मन्त्रालय छ नि त, सबैको विभाग छुट्याइदिएको छ। आज हेर्नुहोस् त, गृहमन्त्रीको पदमा बसेर कुन मन्त्रालयको काम गरिरहेछ आज सुदन गुरुङ? यो त हाँसोको पात्र भइरहेछ।
त्यसरी अर्कोलाई एक्लै अर्कोलाई धारे हात देखाउनुको कारण होइन। केही समय अगाडि अर्थात् अघिल्लो वर्ष काठमाडौँ, ललितपुर, भक्तपुरमा जुन खालको घटना घट्यो,
गृहमन्त्रीको काम के हो पहिला तपाईँ नै भन्नुहोस् ल, तपाईँलाई आएन भने म भन्छु। गृहमन्त्रीको काम के हो पहिला मलाई सोध्नुहोस्।
मलाई आएन ल भन्नुहोस्।
सुदनलाई पनि यो कुरा चाहिँ सन्देश गरिदिनु। गृहमन्त्रीको भनेको पद जिम्मेवारी भनेको त्यो खोला नालामा चाहिँ सडक भत्केको, बाटो भत्केको, पहिरो जाने हो, यहाँ बाँध लगाउनु पर्छ, त्यहाँ बाँध लगाउनु पर्छ भनेर चाहिँ च्यार्दै हिँड्ने गृहमन्त्रीको पद होइन। गृहमन्त्रीको यो सुशासन व्यवस्था कायम कसरी राख्न सकिन्छ, क्रिमिनलहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ, शान्ति व्यवस्था कसरी कायम गर्न सकिन्छ, हो यो काम चाहिँ गृहमन्त्रीको। अहिलेको दिनसम्म पनि सुदन गुरुङलाई यो चेतना छैन। मलाई राखिदिएको भए नि मैले गृहमन्त्रीको पद कसरी निभाउँथेँ नि, कसैले औँला उठाउने पनि उठाउने सक्ने त्यो आँट गर्दैन थियो। आज सुदन गुरुङ गृहमन्त्री बन्दाखेरि आज हजारौँ लाख जनताले औँला उठाएर छ गृहमन्त्रीकोमा।
भनेपछि
भनेपछि गृहमन्त्रीले जुन काम गर्नै नपर्ने काम चाहिँ त्यो गरिरहेछ, जो गर्नुपर्ने काम चाहिँ अहिले त्यो कामबाट चाहिँ भागी भागी हिँडिरहेछ।
भनेपछि सुदन गुरुङको ठाउँमा गणेश बज्राचार्य गृहमन्त्री भइदिएको भए यति बेला सबै भ्रष्टाचारीहरू पक्राउ पर्थे, जेल जान्थे।
सबैलाई नभनौँ, अब प्रक्रिया अगाडि बढाउँदै कार्यान्वयन गर्दै होइन, भ्रष्टाचारहरूलाई क्र्यापज्याप गर्दै खोरमा राख्ने काम गर्थे र अर्को चाहिँ सुशासनको व्यवस्था कायम गर्थे होइन, भ्रष्टाचारलाई निर्मूल कसरी बनाउन सकिन्छ, त्यहाँ पुलिसहरूलाई प्रहरीहरूलाई कसरी तैनात गर्ने, त्यो जिम्मेवारीबाट चाहिँ म आफ्नो जिम्मेवारी चाहिँ पूर्ण रूपले चाहिँ निभाउँथेँ।
लाग्छ तपाईँ गृहमन्त्री यो देशको बन्छु भन्ने?
गृहमन्त्री के भोलिको प्रधानमन्त्री बन्ने चाहिँ मलाई आँट छ, मलाई विश्वास लाग्छ। किनभने आफूमा पहिला विश्वास हुनु पर्यो। म किन राजनीतिमा उभिरहेको छु त? के म अरू नेताहरूको, अरू मन्त्रीहरूको च्याप्लेसी गर्दै गुणगान गर्दैको लागि म सडकमा आएर त नेता बनेको होइन नि त। मेरो पनि त के लक्ष्य छ नि, मैले पनि के गर्नु चाहना छ, मेरोमा जोस छ, मेरोमा जागर छ, म गरेर देखाउँछु। जस्तै बालेनले गरेर देखायो नि त, बालेनमा त्यो जोस जागर नभएकै आज प्रधानमन्त्री बन्थ्यो। आज रवि लामिछानेको पार्टीले बालेनलाई प्रधानमन्त्रीको पदको लागि अफर गर्थ्यो। आज प्रधानमन्त्री त रवि लामिछाने हुनुपर्नेमा रवि लामिछानेको त्यो क्यापेसिटी थिएन क्या। उसले आफ्नो क्यापेसिटी गुमाएको कारणले गर्दाखेरि बाध्यता भएर प्रधानमन्त्रीको अफर चाहिँ बालेनलाई दियो। त्यस्तै तरिकाले गणेश बज्राचार्य पनि आज जुन
भनेपछि
जुनुन लिएर अगाडि बढिरहेछ, त्यो भोलिको लागि प्रधानमन्त्रीको लायकको हो क्या गणेश बज्राचार्य।
काङ्ग्रेसले अफर गरेको रवि लामिछाने प्रधानमन्त्री हुने योग्य दावेदार अर्थात् त्यो क्षमता थिएन र बालेन्द्र शाहलाई ल्यायो भन्दै हुनुहुन्छ तपाईँ?
काङ्ग्रेसको नामै नलिनुहोस् न, कहाँबाट तपाईँ काङ्ग्रेस जोड्नुहुन्छ?
होइन, काङ्ग्रेसले कुनै समय किस्तीमा दिएको प्रधानमन्त्री नखाएको कारण रवि लामिछाने जेल गएको भन्ने चर्चा त व्यापक छ त।
अब त्यो उहिलेको कुरा खुलिसक्यो होइन, त्यतातिर नजाउँ। अब किनभने अब कतिखेर अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने किस्तीमा राखेर दियो दिएन, त्यो आजको दिनसम्म नि पुष्टि भएको छैन। खालि हावाको भरमा मात्रै यो एउटा चाहिँ समाचार बनाइयो, भाइरल पनि भयो, यस विषयमा टिपाटिपी पनि भयो। आखिरमा पायो के? न रविले पायो न काङ्ग्रेसले पायो, दुइटैको हातमा त शून्य हो। त्यस कारणले त्यो विगतका दिनलाई बिर्सौँ। अहिले वर्तमान बालेनको सरकारलाई चाहिँ हामीले कसरी भनौँ न उहाँलाई चाहिँ अगाडि बढाउन सकिन्छ, उहाँको सरकारमा चाहिँ यो शान्ति व्यवस्था कायम हुन्छ, नेपाली जनताले कसरी न्याय पाउँछ, त्यो विषयमा लिएर चाहिँ हामी अगाडि बढौँ क्या।
सपोर्ट गर्न।
किनभने हामी जस्ता तपाईँ जस्ता मिडियाले पनि बालेन शाहलाई चाहिँ हामीले चाहिँ साथ सपोर्ट दिनुपर्छ, उहाँलाई हामीले सुझाव दिनुपर्छ। यो कार्यतिर अगाडि गर्दै हामी बढ्यो भने अनि पो बालेनले पनि राम्रो राम्रो काम गर्छ, भ्रष्टाचारलाई निर्मूल पार्न सकिन्छ, देशमा चाहिँ कुनै पनि चिजको कमी महसुस हुँदैन। जस्तै अहिलेको दिनसम्म चाहिँ नेपाली जनतालाई दुःखै छ। जस्तै बालेनको सरकार आउने बित्तिकैमा पेट्रोलको भाउहरू आकाश छोएको छ, ग्यासको भाउ पनि आकाश चुमेको छ, तर कुनै चिजको पनि त अभाव छैन नि त। विगतका सरकारको कार्यकालमा हेर्नुहोस् त, पैसा त्यति भाउ नपर्दा पनि पेट्रोलै पाउँदैन थियो, ग्यासै पाउँदैन थियो, महिनौ महिनौ दिनसम्म त भोकमरी लागेर दाउरा बालेर बल्ल बल्ल भात पकाएर खानु पर्थ्यो र कति त भोकै भोकै बस्थ्यो होइन, कति शास्ति हुन्थ्यो। एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि पहिलो जानु पर्थ्यो। तर बालेनको सरकारमा त डबल तिब्बर गुणा पेट्रोल मट्टीतेल ग्यासको भाउ बढ्दा पनि तर कुनै पनि नेपाली जनता त भोक भोकै बस्नु परेन नि त, कुनै पनि जनताहरू त पैदल जानु परेन नि त। हो त्यो चाहिँ त्यसलाई पनि हामीले चाहिँ बालेनको सरकार आएपछि महँगो त अटोमेटिक भइहाल्यो, त्यो त विदेशले गराएको हो नि त, नेपालले गराएको होइन, नेपाल सरकार हो। त्यसलाई चाहिँ हामीले बालेनको सरकारलाई चाहिँ नेगेटिभ तरिकाले चाहिँ हामी लिनु भएन, पोजिटिभ तरिकाले लिनु पर्यो। हो यस्तो अवस्थामा पनि बालेनको सरकारले चाहिँ तेलको न अभाव भयो, न मट्टीतेल न ग्यासको, किन थोरै धेरै त पायो नि त, तर पाइ त रहेछ नि त। यो चाहिँ हामीले चाहिँ बालेनको चाहिँ सरकारको चाहिँ सफलतै भन्नु पर्यो।
तर बालेन शाहको अर्को सफलता पनि झन्डै 11,000 भन्दा धेरै कर्मचारीहरूलाई अब बर्खास्त गर्ने, अर्थात् पार्टीबाट नियुक्त भएका कसैको घुसपेसबाट आफ्नो क्षमता बाहेक पनि जागिर खाएकाहरूलाई अब जागिरबाट चैट गर्ने तयारी छ अरे। यो चाहिँ सफलता हो कि होइन?
100% हो। किनभने अब भनौँ न, पहिलाका विगतका दिनका मन्त्री प्रधानमन्त्रीको सिफारिसबाट चाहिँ नियुक्ति भएका त्यस्ता अवसरवादी कर्मचारीहरूलाई 11,000लाई चाहिँ निकालेको धेरै राम्रो। किनभने नयाँले अवसर पायो नि त। जस्तै यहाँ भनौँ न, नयाँ भाइ बहिनीहरू युवाहरू डिग्री हासिल गरेर डिप्रेसनको शिकार भइरहेछ, रोगी भइरहेछ, लोकसभा पास गरेकोले जागिर पाउँदैन भनेपछि होइन त नेपाली आमाको छोराछोरीले बेरोजगार हुँदाखेरि नेपाली आमाको आमा बुवालाई कति पीडा थियो।
लोकसेवा पास गरेका।
अब त उसलाई त ढुक्कले भने अब मेरो छोराछोरीलाई पढायो भने त जागिर त स्वत पाउँछ नि त, होइन? कुनै सोर्स नलगाइकन, पैसा नपेलिकन बालेनको सरकारले त हाम्रो गरिबको छोराछोरीले पनि त्यो ठाउँमा जागिर खानु पाउँछ भन्ने त्यो आशाको दियो बलेको छ। त्यस्तो दियोलाई बुताउनु दिनु हुँदैन। जसरी यो विगतका सरकारको सोर्स फोर्सबाट नातावाद कृपावादको हाबी भयो थियो, त्यसलाई चाहिँ जडेबाट सखापै गर्नुपर्छ। यो क्रममा चाहिँ म गणेश बज्राचार्य बालेन शाहलाई दिल खोलेर साथ दिन्छु।
हामी उसो त भेटेको अन्त्यमा छ, के भन्नुहुन्छ? पछिल्लो समय लोकप्रिय रहेका र साँच्चीकै युवाले खोजेका प्रधानमन्त्री पाएको छ बालेन्द्र शाह र रासपाले यति बेला आफ्नो नेतृत्वमा देशलाई रफ्तारमा लगिरहेको छ। हेर्ने हो भने लगभग यति बेला 3 गियर छ, 3 गियरले पुग्दैन, 6 गियरै हान्नुपर्छ भन्ने चर्चा छ। के साँच्चीकै यो रासपा सरकारले 6 गियर हानेर देशको विकास गर्ला?
नहेर्नुहोस्, यो बालेनको सरकारलाई न 3 गियर न 6 गियर, बालेन सरकार 1 गियर हो, शक्तिशाली पावर 1 गियर हो। बालेनको 1 गियरले देशको काया पलट पल्टिसकेपछि त अब गियरको आवश्यकता छैन, सिर्फ बालेनको 1 गियरले काफी छ। त्यसरी बुझ्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।